हुन्छ, आजको वचनको विषय छ बाइबलबाट 7वटा वैज्ञानिक तथ्यहरू, 7 scientific facts from the Bible. बाइबलमा पाउने धेरै वैज्ञानिक तथ्यहरू छन्, गहिराइका कुराहरू छन्, अनि विज्ञान आउनभन्दा अगाडि, साइन्स आउनभन्दा अगाडि लेखेका कुराहरू। त्यसले के बताउँछ भने, यो आज मैले बताउन चाहेको चाहिँ मेरोमा कति ज्ञान छ भनेर होइन प्रियहरू, यो बताउन चाहेको हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। अनि परमेश्वरको वचन बाइबलमा चाहिँ साइन्समा परमेश्वरले वैज्ञानिकहरूलाई, डक्टरहरूलाई, इन्जिनियरलाई बताउनभन्दा अगाडि परमेश्वरले आफ्ना वचनमा बताउनु भएको छ, जसले साबित गर्छ, प्रमाण गर्छ बाइबल नै परमेश्वरको वचन हो। म आशा गर्छु आजको वचनद्वारा तपाईँलाई धेरै धेरै आशिष पुग्नेछ। पहिलो तथ्यलाई हेर्नेछौँ, फर्स्ट साइन्टिफिक फ्याक्ट बाइबलभित्र छ, तर त्यो वैज्ञानिकहरूले बुझ्नुभन्दा अगाडि त्यो कुरोलाई आज हामी बाइबलबाट हेर्नेछौँ प्रियहरू। पहिलो कुरो हामी हेर्नेछौँ, पृथ्वी शून्य आकाशमा झुन्ड्याइएको छ अथवा झुन्डेको छ। पृथ्वी चाहिँ कहाँ छ अरे? शून्य आकाशमा के गरेको छ? झुन्डिएको छ। अयुब 26 अध्याय त्यसको 7 पदले भन्छ, उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैलाउनु भयो र पृथ्वीलाई चाहिँ शून्यमा झुन्डाउनुहुन्छ। इङ्ग्लिसमा पढ्नेछु, He stretched out the north over empty space. He hangs the earth upon nothing. पहिला म तपाईँलाई बताउन पर्यो, पृथ्वी शून्य आकाशमा के गरेको छ अरे? झुन्डिएको छ प्रियहरू। कुनै पनि वस्तु, कुनै पनि कुरो यदि यसलाई बिचमा यसरी राख्नु भने हो, त्यसको तल के हो? आधार हुनुपर्छ, बेस हुनुपर्छ, फाउन्डेसन हुनुपर्छ। यसरी हामी झुन्डाउन सक्दैन। झुन्डाउनु हो भने त्यसलाई टाङ्नुपर्छ हामीले, या त टाङ्नु पर्यो या त त्यसलाई के गर्नु पर्यो, तलबाट आधार दिनु पर्यो, अथवा त्यसलाई यसरी हामीले फाउन्डेसन दिनु पर्यो, अथवा त्यसलाई सपोर्ट दिनु पर्यो। तर बाइबलले भन्छ परमेश्वरले पृथ्वीलाई शून्य आकाशमा के गर्नुभयो? झुन्डाउनु भएको छ अरे। इङ्ग्लिसमा अझै म पढ्न चाहन्छु, He hangs the earth upon nothing. एकदम चाख लाग्दो कुरो छ प्रियहरू। वैज्ञानिकहरूले जान्नुभन्दा अगाडि, साइन्स आउनुभन्दा अगाडि भनिन्छ अयुबको पुस्तक चाहिँ बाइबलको सबैभन्दा पुरानो पुस्तक अरे, सबभन्दा पहिला लेखिएको पुस्तक। कसैले भन्छ यीशु ख्रिस्ट आउनुभन्दा कमसेकम 2000 वर्ष अगाडि लेखेको, कसैले भन्छ 4000 वर्ष अगाडि लेखेको, किनभने त्यहाँ ड्रागनहरूको विषयमा लेखेको छ, धेरै कुरोहरू लेखेको हुनाले मलाई पनि लाग्छ यो पुस्तक चाहिँ सबैभन्दा पुरानो पुस्तक हो। जब त्यति बेला विज्ञान भन्ने कुरो अथवा साइन्स भन्ने कुरो पनि आएको थिएन, त्यति बेला परमेश्वरले आफ्नो वचनमा यो रहस्य बताउनु हुँदैछ। पृथ्वीलाई शून्य आकाशमा परमेश्वरले झुन्डाउनु भएको छ, अर्थात् तल केही पनि छैन, माथिबाट कसैले पनि त्यसलाई के गरेको छ? झुन्डाएको छैन, अथवा त्यसलाई कुनै प्रकारले भनौँ न टाँगेको छैन भनौँ। एकपल्ट धेरै वर्ष अगाडि पृथ्वी गोलो छ भने जब डिबेट भयो, आजभन्दा करिबन 400 वर्ष अगाडि ग्यालिलियो भन्ने व्यक्तिले पृथ्वी गोलो छ भन्दाखेरि मानिसहरूले उसलाई, विशेष रोमन क्याथोलिकले उसलाई धेरै सतायो अनि घरमा नजरबन्दी गरेर ऊ वृद्ध अवस्थामा मर्यो। कसैले भन्छ उसलाई झुन्डाएर पनि मार्यो भन्छ। जेसुकै होस्, रुममा उसलाई पनिसमेन्ट दिएर, दण्ड दिएर राखेको थियो। किन? त्यति बेला मान्छेहरूले चाहिँ पृथ्वी चाहिँ के छ, रोटी जस्तै च्याप्टो छ भन्थ्यो। अनि उसले भनेको थियो पृथ्वी चाहिँ के छ अरे, गोलो छ।
It is not flat but round. मानिसहरूले त्यो कुरो त्यो पत्यार गरेन, पछि उनीहरूलाई थाहा भयो, पछि उनीहरूलाई थाहा भयो ग्यालिलियो चाहिँ सही रहेछ। मान्छेलाई 400 वर्ष अगाडि मात्रै थाहा भयो प्रियहरू, पृथ्वी गोलो छ। आमेन। तर परमेश्वरको वचनले आजभन्दा करिबन 4000 वर्षभन्दा अगाडि नै परमेश्वरले आफ्नो वचनमा लेखिसक्नु भएको छ पृथ्वी गोलो छ। किनभने पृथ्वी बनाउने को? पृथ्वी बनाउने हाम्रो परमेश्वर, पृथ्वी बनाउने सृष्टिकर्ता परमेश्वरले आफ्नो वचनमा लेखिसक्नु भएको छ पृथ्वी के छ अरे? गोलो छ। Earth is round. पृथ्वी के छ अरे? पृथ्वी शून्य आकाशमा के गरेको छ? झुन्डिएको छ। झुन्डिएको छ गोलो। हेर्नुहोस् त, अहिले म बताउँछु, त्यो पोइन्टमा आउँछु म। झुन्डाएको छ मतलब त्यसको कुनै के छैन, त्यसको कुनै फाउन्डेसन छैन, त्यसको कसैले त्यसलाई तानेर राखेको छैन, यसरी झुन्डिराखेको छ आकाशमा। तपाईँले हेर्नुहोस्। अनि त्यो डिबेटमा त्यो साइन्टिस्टले भनेछ पृथ्वी चाहिँ गोलो छ, झुन्डिएको छ भन्दाखेरि त्यहाँ एउटा बोजूले सुनेपछि, त्यो लेक्चरलाई सुनेपछि उसले भनेछ अरे, नानी तिम्रो लेक्चर त साह्रै मन पर्यो, तर पृथ्वी चाहिँ टर्टोइज अथवा कछुवामाथि बसेको छ भन्यो अरे। किनभने हाम्रो हिन्दू धर्मशास्त्र अनुसार चाहिँ पृथ्वी के छ अरे? कछुवामाथि बसेको थियो भन्ने कुरो। अनि ग्रिकहरूले पनि के विश्वास गर्थ्यो, हर्कुलिसले पृथ्वीलाई उचालेको छ भन्थ्यो। किनभने बिना उचालिकन कुनै पनि कुरो चाहिँ झुन्डिन सक्दैन नि त, हगि? तर बाइबलले भन्छ परमेश्वरले त्यसलाई कसरी झुन्डाएको छ, शून्य आकाशमा परमेश्वरले त्यसलाई झुन्डाएको छ। अनि त्यो बोजूले भनेछ अरे, होइन होइन, तिमी गलत हौ, पृथ्वी गोलो झुन्ड माने गोलो छैन, पृथ्वी के छ अरे यसो च्याप्टो छ भन्दाखेरि भनौँ न टर्टोइजमाथि अथवा कछुवामाथि बसेको छ भन्दाखेरि त्यो मान्छेले भन्यो अरे, ठिक छ बोजू, तिमीले सही भन्दैछौ, त्यो कुरो म मान्छु। यदि पृथ्वी कछुवामाथि बसेको छ भने कछुवा कहाँमाथि बसेको छ, कसमाथि बसेको छ? कछुवामा त केही माथि बसेको होला नि त। त्यति बेला बोजूले भनेछ, अरे तिमी बहुत चलाक रहेछौ। याद गर्नुहोस्, आज मान्छेले के के कुरा बताउँछ, दन्तकथाहरू छन्, साइन्सले पनि के के भन्छ, तर आज साइन्सले बुझ्दैछ, बाइबलले भनौँ न साइन्सले नजानेका कुराहरू, वैज्ञानिक, इन्जिनियर, आर्किटेक्ट, डक्टर्सहरूले नजानेका कुराहरू, गहिराई गहिराईका कुराहरू परमेश्वरको वचन बाइबलमा लेखिएको छ प्रियहरू। यसै कारणले बाइबल चाहिँ परमेश्वरको सत्य वचन हो भने हामी जान्न पर्छ, किनभने सृष्टिकर्ता परमेश्वरले लेखेको यो वचन हो प्रियहरू। र आज हामीले हेर्न सक्यौँ कि पृथ्वी चाहिँ यहाँ के भन्दैछ, यहाँ पृथ्वीलाई चाहिँ शून्य आकाशमा परमेश्वर के गर्नुहुन्छ, झुन्डाउनु भएको छ। याद गर्नुहोस्, झुन्डिएको छ। अनि त्यसको वजन कति थाहा छ तपाईँलाई? त्यसको वजन पनि म तपाईँलाई बताउन चाहन्छु। त्यसको वजन यदि तपाईँले हेर्नुभयो भने 5.97 billion trillion metric ton अथवा लगभग 6मा 24वटा सुन लगाउनु भयो भने कति केजी हुन्छ? 6मा 24वटा सुन लगाउनुहोस् त, त्यो सङ्ख्या हामीले भन्न पनि सक्दैनौँ। त्यति भारी भनौँ न पृथ्वीलाई परमेश्वरले शून्य आकाशमा झुन्डाएको छ। कसरी सुन? बाइबलले भन्छ बाई his word, परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ त्यो पृथ्वीलाई के गर्नुभएको छ अरे, त्यहाँ स्थापित गर्नुभएको छ, सेटल गर्नुभएको छ। यसै कारणले पहिलो तथ्यलाई प्रियहरू हामीले हेर्न सक्यौँ कि पृथ्वी चाहिँ शून्य आकाशमा के गरेको छ अरे, झुन्डाइएको छ। अनि पृथ्वी मात्रै छैन, अहिले म बताउँदै जान्छु, गहिराइमा जानेछु, हामी एकदम गहिराइमा जानेछौँ। दोस्रो त्यही वचनमा लेखेको छ, अयुब 26:27मा के लेखेको छ, फेरि म पढ्दैछु। उहाँले उत्तर दिशालाई शून्य स्थानमाथि अथवा शून्य ठाउँमाथि फैलाउनुहुन्छ। God stretched out the north toward empty space. परमेश्वरले पृथ्वी के भनेको छ यहाँ, उत्तर दिशालाई चाहिँ, नर्थ साइडलाई चाहिँ चारवटा दिशा हुन्छ, उत्तर, दक्षिण, पूर्व, पश्चिम। तर परमेश्वरले, बाइबलले भन्दैछ यहाँ, उत्तर दिशालाई चाहिँ कता अरे? रिक्त स्थानमा, खाली स्थानमा के गर्छ, खाली दिशामा के गर्छ, त्यसलाई फैलाइदिनु भएको छ। अथवा त्यो उत्तर दिशामा चाहिँ खाली स्थान छ अरे। त्यो खाली स्थान भने के भनेको? खाली स्थान भनेको चाहिँ भ्याक्युम हो, भ्याक्युम। अब भ्याक्युम चाहिँ कस्तो भनेको चाहिँ एउटा इक्जाम्पल हेर्नुहोस्। अजिङ्गरले आफ्नो शिकारलाई यसरी चमाउँदैन, आफ्नो शिकारलाई यसरी टोक्दैन, सिधा त्यसले के गर्छ, निल्छ। गर्दाखेरि त्यसले के गर्छ, त्यो शिकार के गर्छ, त्यो शिकारलाई के गर्छ, भित्र तान्छ त्यसले, अथवा भ्याक्युम क्रिएट गर्छ। त्यसरी नै अब बुझ्नुहोस् है, यो बाइबलको एकदम दोस्रो गहिराइका कुरा, उत्तर दिशालाई परमेश्वरले के गर्नुभएको छ अरे, खाली स्थानमा अथवा भ्याक्युमतिर के गरिदिनु भएको छ, उत्तर दिशामा के गरिदिनु भएको छ, फैलाइदिनु भएको छ। भने उत्तर दिशा चाहिँ खाली छ अरे, अथवा भ्याक्युम छ। खाली भनेको भ्याक्युम, याद गर्नुहोस्। अब उत्तर दिशामा फैलाइदिनु भएको छ। हेर्नुहोस्, हाम्रो पृथ्वी एउटा मात्रै छैन। हाम्रो सौरमण्डलमा हामी जान्दछौँ, अघि 9वटा ग्रह छन्। अघि त्यहाँबाट हाम्रो एउटा घाम एउटा मात्रै छैन, धेरै घामहरू छन् अरू ग्रहको लागि, धेरै भनौँ चन्द्रमाहरू छन्, सेटेलाइट्सहरू छन्। त्यसरी नै हाम्रो जुन ग्यालेक्सी छ, ग्यालेक्सी यसलाई एउटा ब्रह्माण्ड भन्छ यसलाई। यो युनिभर्समा, त्यो ग्यालेक्सीमा करिबन, अब म तपाईँलाई त्यो पनि भन्छु है, एउटा ग्यालेक्सीमा कमसेकम पनि दुई, मैले यहाँ लेखेर राखेको छु, एकुरेटली तपाईँलाई बताउन चाहन्छु म। हेर्नुहोस् है, एउटा ग्यालेक्सीमा झन्डै 1 मिलियन स्टार्स, 10 करोड एउटा ग्यालेक्सीमा, हाम्रो पृथ्वी जुन ग्यालेक्सीमा छ त्यसलाई भन्छ आकाशगङ्गा भन्छ, मिल्की वे भन्छ। त्यो मिल्की वेमा 10 करोड ताराहरू छन् अरे। कति अरे? एउटा ग्यालेक्सीमा, एउटा परिवारमा 10 करोड के छन् अरे? ताराहरू छन्। त्यस्तो 10 करोड, 10 करोड, 10 करोड कति त थाहा तपाईँलाई? 2 बिलियन ग्यालेक्सिज अथवा 200 करोड। त्यस्तो 10 करोड, 10 करोड त कति अरे? 200 करोड भन्दा बेसी। अर्थात् अहिले त साइन्सले भन्दैछ, हब्बल टेलिस्कोपले जुन समाचार दियो त्यो अनुसार त भन्दाखेरि 20,000 लाखभन्दा बेसी ग्यालेक्सी छ अरे, जहाँ मान्छे पुग्न सक्दैन, जहाँ हाम्रो कुनै सेटेलाइट पुग्न सक्दैन। त्यो सब कसले बनाएका? त्यो सब बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले सोचेको भन्दा बढ्ता, हामीले जानेको भन्दा बढ्ता, मान्छेले के जान्ला, विज्ञानले के जान्दछ? Our God is beyond science. हाम्रो परमेश्वर चाहिँ विज्ञानभन्दा पनि भनौँ न परे हुनुहुन्छ। अघि हाम्रो परमेश्वर डक्टर, साइन्टिस्ट हामी आदर गर्छौँ, हामी डक्टर साइन्टिस्टहरूलाई आदर गर्छौँ, धेरै पढेका छन्। तर बाइबलले भन्छ, "Fool says in his heart there is no God." मूर्खले भन्छ परमेश्वर छँदै छैन। याद गर्नुहोस्, यदि तपाईँले राम्रो पढ्नु भएको छ भने आज हामी चाहिँ एज अ थियोलोजियन हामी विज्ञानलाई हामी केही हद तक हामी विश्वास गर्छौँ, तर याद गर्नुहोस्, हामी बाइबलको परमेश्वरलाई विश्वास गर्दछौँ अनि हामी बाइबलमा विश्वास गर्दछौँ, बाइबलले भनेका कुरालाई विश्वास गर्दछौँ। साइन्सले के भन्छ त्यो हामी विश्वास गर्दैनौँ। हाम्रो पूर्वज बाँदर थियो हामी भन्दैनौँ। हाम्रो परमेश्वरले हामीलाई आफ्नै स्वरूप अनि आफ्नै समानतामा बनायो भने हामी विश्वास गर्दछौँ। बाइबलमा लेखेका कुराहरूलाई हामी विश्वास गर्दछौँ प्रियहरू। त्यसरी नै 2 ट्रिलियन ग्यालेक्सिजहरू छन् भन्ने कुरो अहिले विज्ञानले भन्न थालेको छ प्रियहरू। यो सब बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त म के भन्न चाहन्छु भने पृथ्वीलाई परमेश्वर के गरिदिनु भएको छ अरे? उत्तर दिशातिर के गरिदिनु भएको, यो उत्तर दिशालाई चाहिँ भ्याक्युममा क्रिएट गरिदिनु भएको छ। तपाईँलाई थाहा छ? अनि यो पृथ्वीको आफ्नै स्पिड छ। पृथ्वी हामीलाई थाहा छ, आफ्नै परिधिमा घुम्छ। एकपल्ट घुम्दाखेरि 24 घन्टा हुन्छ। आफ्नै एक्सिसमा घुम्छ, त्यसको आफ्नै मोसन छ। अनि पृथ्वी सूर्यको वरिपरि घुम्दाखेरि एकपल्ट घुम्दाखेरि 12 महिना हुन्छ अथवा एक साल हुन्छ। अब त्यसको स्पिड पनि म तपाईँलाई दिन्छु। सूर्यको वरिपरि घुम्ने गति थाहा छ तपाईँलाई? एक घन्टामा 1,07,000 किलोमिटर, 1,07,000 किलोमिटरको स्पिडले यो पृथ्वी कुदिरहेको छ। यसरी आफ्नै परिधिमा कुदिरहेको छ अघि। अनि पृथ्वीको सूर्यको वरिपरि घुमिराखेको त्यति मात्रै होइन, यो पुरा ग्यालेक्सिस, मैले भने नि जति 200 करोड ग्यालेक्सिजहरू सबै कता कुदिरहेको छ? उत्तर दिशामा कुदिरहेको छ अरे। त्यसको स्पिड तपाईँलाई म बताउन चाहन्छु। त्यसको स्पिड तपाईँलाई म बताउन चाहन्छु। यहाँ कति छ भन्दाखेरि एक घन्टामा पुरा पृथ्वी आफ्नो ग्यालेक्सीको साथमा 72,000 किलोमिटर एक घन्टामा, 72,000 किलोमिटर एक घन्टामा, 72,000को स्पिडमा कुन चाहिँ एरोप्लेन कुद्छ भन्नुहोस् त मलाई? बसको स्पिड कति हुन्छ? 60-70। बाइकको स्पिड कति हुन्छ? 120 भन्दा बेसी हुँदैन। याद गर्नुहोस्, हवाईजहाजको 700-800 किलोमिटरभन्दा स्पिड हुँदैन पर घन्टा। तर यहाँ साइन्सले प्रुभ गरेको यो कुरो के भन्दैछ यहाँ? 72,000 एक घन्टामा 72,000 स्पिड किलोमिटरको स्पिडमा पृथ्वी उत्तर दिशातिर कोही गइरहेको छ भनेपछि एक सेकेन्डमा 200 किलोमिटर, कति अरे? एक सेकेन्डमा 200 किलोमिटर, एक सेकेन्ड हुन्छ त्यसमा 200 किलोमिटर पृथ्वी गएको हुन्छ। हेर्नुहोस् यी म यहाँ पानी लिँदैछु, म यहाँ पानी हातमा राख्दैछु, यो पानी स्थित छैन यहाँ, हेर्नुहोस् त यहाँ। तरै पनि परमेश्वरले कसरी पृथ्वीलाई हेर्नुहोस् त, यस्तो हल्लिएको पनि छैन। ट्रेनमा हिँड्दा ट्रेन कति हल्लिन्छ, बसमा जाँदा बस कति हिलिन्छ। तर याद गर्नुहोस्, पृथ्वीलाई परमेश्वरले कसरी यत्रो स्पिडमा लानुभएछ, तरै पनि यो पृथ्वीलाई कसरी परमेश्वरले चलाइरहनु भएको छ। म यहाँ के भन्न चाहन्छु भने यो पृथ्वी बनाउने को, सूर्य बनाउने को, ताराहरू बनाउने को? याद गर्नुहोस्, हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारण त्यसलाई बनाउने परमेश्वर कस्तो हुनुहुन्छ होला? त्यस बनाउने परमेश्वरको बुद्धि अनि ज्ञान कस्तो छ होला? त्यसै कारण त्यसै त उहाँलाई सर्वज्ञानी भनिँदैन, त्यसैले उहाँलाई सर्वशक्तिमान एलसादाई भनिँदैन प्रियहरू, त्यसैले उहाँलाई सर्वव्यापी भनिँदैन। Because God is everything. किनभने परमेश्वरसँग हामी कुनै कुरोसँग हामी तुलना गर्न सक्दैनौँ। God is God. यसै कारणले गर्दा प्रियहरू, हामीले परमेश्वरलाई दिनुपर्ने महिमा, जब हामी सृष्टिलाई देख्छौँ नि, त्यसबाट परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। प्रियहरू, मैले तपाईँलाई बताएँ यहाँ, यदि होइन भने तपाईँले खोजेर हेर्नुहोस्। आज यो तथ्यलाई तपाईँले जान्नुभएको छैन भने जान्ने कोसिस गर्नुहोस् प्रियहरू। तेस्रो तथ्य, म अहिले बेसी स्पिडमा जाँदिनँ अहिले, किनभने मेरो टाइम कम भएको हुनाले म एकदम छिटो जाँदैछु। तेस्रो तथ्य, वैज्ञानिक सत्य, त्यो चाहिँ के भन्दाखेरि अयुब 28:5 के भन्छ? Job chapter 28 verse 5, पृथ्वीको गर्भ, पृथ्वी छ अघि, पृथ्वीभित्र जुन चाहिँ भनौँ न कोर भन्छ त्यसलाई, अर्थ कोर भन्छ। पृथ्वीको भित्र भनौँ न नाभि भनौँ न त्यसलाई, भित्र गोला छ, त्यो गोला, अनि गोला भित्र आगो हुन्छ, त्यसलाई भन्छ अर्थ कोर भनिन्छ। पृथ्वी चाहिँ अघि यहाँ तपाईँलाई म अहिले बताउन चाहन्छु, पृथ्वीको अयुब 28:5 पहिला पढ्नु पर्यो। पृथ्वी यसबाट भोजन निस्केर आउँछ, पृथ्वी यसबाट भोजन निस्केर आउँछ, अनि यस मुनि मानो यो आगो झैँ पल्टाइन्छ अरे। जमिनमाथि चाहिँ के हुन्छ अरे? भोजन निस्केर आउँछ त सागपात, धान, गहुँ जे पनि उम्रिन्छ अघि, खाद्य पदार्थहरू उम्रिन्छन् भनेको। तर यस मुनि, तर पृथ्वी मुनि चाहिँ के हुन्छ भने मानव आगो झैँ पल्टाइन्छ। भित्र चाहिँ आगो छ अरे। अनि त्यो कोरको टेम्परेचर, त्यसको तापमान कति थाहा छ तपाईँलाई? त्यसको तापमान छ 6000 डिग्री सेन्टिग्रेड, 6000 डिग्री सेन्टिग्रेड। यसै कारणले कहिले कहिले त्यो पृथ्वीबाट ज्वालामुखी निस्किँदाखेरि कस्तो तहस नहस गर्छ त्यसले। भित्र आगो छ प्रियहरू। अघि जस्तो क्रस्ट, मेन्टल र कोर भन्छ, पृथ्वी तीनवटा भागले बनिएको छ। अघि माथि चाहिँ ठन्डा छ, अघि अनि यहाँ भनौँ न हामी भोजनहरू उमार्ने काम गर्छौँ, तर त्यो भित्र के छ बाइबलले भन्दैछ, मैले भनेको होइन। अघि आजभन्दा करिबन 4000 वर्ष अगाडिको कुरो बाइबलमा परमेश्वरले भन्नुभएको छ, पृथ्वी यसबाट भोजन निस्केर आउँछ अनि यस मुनि अथवा पृथ्वी मुनि चाहिँ यो आगो चाहिँ पल्टाइन्छ, आगो जस्तो पल्टिन्छ अरे, भित्र आगो छ, दन्किन्छ अरे। यसो त्यसलाई भन्छ, त्यसलाई विस्फोट हुन्छ धेरैपल्ट, त्यसलाई ज्वालामुखी भोल्केनो भएर आउँछ त्यो प्रियहरू। अनि त्यसको मैले फेरि भने त्यसको टेम्परेचर, हामीले जुन पानी पिउँछौँ नि, उम्लिएको पानी कुन चाहिँ कति डिग्रीमा उम्लिन्छ? 100 डिग्रीमा त्यो उम्लिन्छ। पानी 100 डिग्रीमा उम्लिन्छ। अब पिउन सक्दैनौँ त्यो हामी पानी। तर यहाँ 6000 डिग्री सेन्टिग्रेड कस्तो हुन्छ होला? आजभन्दा हजारौँ वर्ष अगाडि परमेश्वरले आफ्नो वचनमा भनिसक्नु भएको छ। त्यति बेला साइन्सलाई थाहा थिएन, साइन्स भन्ने विषय नै थाहा थिएन, वैज्ञानिकहरू जन्मेका थिएनन्, तर परमेश्वरले आफ्नो वचनमा त्यो भनिसक्नु भएको छ। यसै कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रियहरू। यहाँ इङ्ग्लिसमा यस्तो लेखेको छ नि, the earth from which food comes, it transform below as by fire. तल चाहिँ के हुन्छ अरे? आगो हुन्छ अरे। याद गर्नुहोस्। यसै कारणले गर्दा मेरा प्रियहरू, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो अघि बाइबलमा सत्य भनौँ न तथ्यहरू लेखिएका छन्, जुन कुरो लुकेका छन्, जुन कुरो हामी जान्दैनौँ, त्यसलाई रहस्यका कुराहरू लेखेका छन्। त्यसलाई जति हामीले पढ्छौँ त्यति नै हामी जान्ने गर्छौँ। चौथो तथ्य के छ? चौथो तथ्य हो पृथ्वी गोलो छ। पृथ्वी कस्तो छ अरे? राउन्ड। मैले अघि नै भने, ग्यालिलियोले जब पृथ्वी गोलो छ भनेर आजभन्दा 400 वर्ष अगाडि अघि 1633मा उसलाई नजरबन्दी गरेर, उसलाई दण्ड दिएर घरभित्र नजरबन्दी गरेर ऊ बुढेसकालमा मरेको छ भन्छ। कसैले भन्छ उसलाई मारेको छ। किन? पृथ्वी गोलो छ, पृथ्वी च्याप्टो छैन भन्यो। पहिलाका मानिसहरूले पृथ्वी च्याप्टो छ भन्थ्यो, याद गर्नुहोस्। तर आजभन्दा हजारौँ वर्ष अगाडि बाइबलमा परमेश्वरले भनिसक्नु भएको छ पृथ्वी कस्तो छ अरे? गोलो छ। यशैया, आइजाया च्याप्टर 40, यशैया 40 अध्याय त्यसको 22 पद हामी पढ्नेछौँ। पृथ्वीको गोलो परिधिमाथि, पृथ्वीको गोलो परिधिमाथि भनेको त त्यसको सर्कमस्टान्सेस भनेको, पृथ्वी गोलो त त्यसको सर्फेस भनेको, त्यसको समतल भूमिमा भनेको। ध्यानसँग सुन्नुहोस्, पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ। पृथ्वी गोलो परिधिमाथि बस्नुहुने को? हाम्रो परमेश्वर हुनुहुन्छ अरे। बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सहाराका हुन्। यसै कारणले मान्छे फट्याङ्ग्रा जस्तो हो, जति बुद्धि लगाए तापनि, जति ज्ञानी भए तापनि परमेश्वरको छेउ पुग्न सक्दैन। यसै कारणले गर्दा हामीले परमेश्वरलाई चिन्नुपर्ने, हामीले परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिनुपर्छ, परमेश्वरलाई दिनुपर्ने भक्ति हामीले दिनुपर्छ। उहाँले आकाशहरूलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्ने तिनलाई पाल झैँ फैलाउनुहुन्छ। म यहाँ बेसी गहिरामा जान्न, तर एउटै कुरो बताउन चाहन्छु, पृथ्वी चाहिँ के छ अरे? पृथ्वीको गोलो परिधिमाथि, मतलब आजभन्दा हजारौँ वर्ष अगाडि परमेश्वरले भनिसक्नु भएको छ पृथ्वी चाहिँ के छ अरे? गोलो छ। Earth is round. पृथ्वी च्याप्टो छैन, पृथ्वी के छ अरे? यस्तो गोलो छ भनेको छ। थाहा छ पृथ्वी गोलाइ कति थाहा छ? पृथ्वी यसै वरिपरि यसरी घुम्नुभयो भने 40,070 किलोमिटर, 40,070 किलोमिटर।
अघि तपाईँ बेङ्गलोरबाट, मलाई थाहा छैन, हैदराबादबाट मेरो दार्जिलिङ जाँदाखेरि झन्डै 1600-1800 किलोमिटर पर्छ। कहाँको 2000 किलोमिटर, कहाँको 40,070 किलोमिटर, 40,000 किलोमिटर। पृथ्वीको यसरी एक राउन्ड घुम्नु कति अरे? 40,000 किलोमिटर। त्यसको सर्कमफरेन्स हेर्नुहोस् त, 40,000 किलोमिटर छ। पृथ्वी गोलो छ प्रियहरू। आमेन। हेर्नुहोस् त, पृथ्वी गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ भने पृथ्वीमाथि राज गर्ने परमेश्वर हुनुहुन्छ। स्वर्ग अनि पृथ्वीको अधिकार पाउने को हुनुहुन्छ? यीशु। उहाँले भन्नु भने पृथ्वीमाथि अधिकार पाउने को? यीशु। हालेलुया। यसै कारणले गर्दा प्रियहरू याद गर्नुहोस्, त्यसको वजन मैले अघि नै भनिसकेँ। यदि 6मा 24वटा शून्य लगाइदिनु भने कति हुन्छ? कसैलाई थाहा छ भने त्यसले त्यति, यदि त्यो एर्थमेटिकमा अङ्क गणितमा राम्रो छ भने त्यसले त्यो व्यक्तिले मलाई भनेर देखाओस्, त्यसलाई हिन्दीमा अथवा नेपालीमा कति चाहिँ भन्दो रहेछ। त्यसमा शब्द पनि छैन प्रियहरू। त्यसलाई यसरी पावरमा लेख्नुपर्छ। यदि सरल भाषामा भन्नु चाहिँ 5.97 billion trillion metric tons भन्छ त्यसलाई। त्यति अघि त्यति भारी पृथ्वीलाई परमेश्वरले गोलो पनि छ अनि कहाँ झुन्डाएको छ? शून्य आकाशमा झुन्डाउनु भएको छ। हेर्नुहोस् त, कुनै पनि कुरो झुन्डाउनु सकिँदैन। अघि झुन्डायो भने के हुन्छ? झर्छ त्यो। तर परमेश्वरले कसरी? किन उहाँले आफ्नो वचनद्वारा परमेश्वर त्यसलाई झुन्डाएर राखेको छ। अघि पाँचौँ, नम्बर 5, पाँचौँ वैज्ञानिक तथ्यलाई हामी हेर्नेछौँ। त्यसलाई भन्छ लाइट वेभ्स, होइन भने साउन्ड वेभ्स, होइन भने सोच्नुहोस् इन्टरनेट। अहिले हामी इन्टरनेटद्वारा जुममा जोडिएका छौँ। कतिजना फेसबुकद्वारा हेर्नुहुँदैछ अनि यो फेरि युट्युबमा पनि आउनेछ। मैले जे बोल्दैछु त्यही बोलिँदैछ। यो कसरी हुँदैछ? यो भनौँ न एनर्जी ट्रान्सफर्म हुँदैछ, शक्ति के हुँदैछ? परिवर्तन हुँदैछ। यहाँ अहिले लाइट छैन भने वाइफाई जान्छ। यो वाइफाई कहाँबाट आउँदैछ? कहीँ सेटेलाइट छ, त्यो कहाँ जान्छ? माथि आकाशमा के गर्छ त्यसले? आयोनोस्फियरमा गएर त्यसले हिर्काएर फेरि टच भएर आउँछ प्रियहरू। यो लाइट कहाँबाट आयो? पानीबाट आउँछ, हाइड्रो। अघि यसलाई भन्छ लाइट वेभ्स, रेडियो वेभ्स, जस्तो इन्टरनेट। अयुब 38:35 म पढ्दैछु, त्यसलाई नेपालीमा भन्नु हो भने विद्युत तरङ, रेडियो तरङ भनिन्छ। रेडियोमा सुन्नुहुन्छ भने तपाईँले गानाहरू सुन्नुहुन्छ मोबाइलमा। यहाँबाट तपाईँले अमेरिकामा, युकेमा, मलेसियामा, नेपालमा, इन्डियाको कुनै पनि कुनामा मोबाइलमा तपाईँले बात गर्न सक्नुहुन्छ, रेडियोमा सुन्न सक्नुहुन्छ। याद गर्नुहोस्, यो साइन्सले तरक्की त गर्यो, तर त्योभन्दा अगाडि नै परमेश्वर सबै कुरो के गरिदिनु भएको छ? तयारी गरिदिनु भएको छ। त्यसको हामी लुत्फ उठाउँदैछौँ, त्यसको फेसिलिटी हामी लिँदैछौँ प्रियहरू। तर त्यो सब बनाउने परमेश्वर हुनुहुन्छ। अयुब 38:35 यस्तो भन्छ, के तिमीले बिजुलीहरू पठाउन सक्छौ? बिजुलीहरू पठाउन सक्छौ र ती जाउन् र तिमीलाई भनुन् हामी हाजिर छौँ अरे। त्यो लाइट जान्छ अरे, अनि लाइटले गएर त्यहाँ के भन्छ? त्यहाँ गएपछि हामी हाजिर छौँ, म यहाँ छु भन्छ अरे। Here I am भन्छ अरे। इङ्ग्लिसमा त्यसलाई म पढ्न चाहन्छु ल, साह्रै राम्रो छ। Can you send forth lightnings that they may go and say to you, here we are? हामी यहाँ छौँ भन्छ अरे। त्यो चाहिँ के हो? लाइट जान्छ, लाइट शक्तिले के गर्छ? त्यसले रेडियो शक्ति अथवा ध्वनि शक्ति प्रदान गर्छ। अनि त्यो चाहिँ इन्टरनेट भनौँ, जति पनि सोसियल मिडिया भनौँ, सब त्यसकै कमाल हो प्रियहरू। टिभी हेर्नुहुन्छ तपाईँ, रेडियो सुन्नुहुन्छ, जे पनि तपाईँले हेर्नुहुन्छ, त्यो सब परमेश्वरले पहिल्यैदेखि तयार गरिरहनु भएको छ। आमेन। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। अहिले भर्खर उयो हुँदैछ भनौँ न, भर्खर तरक्की, साइन्स अहिले भर्खर तरक्की हुँदैछ, साइन्स भर्खर हुर्किँदैछ भनौँ न।
तर हाम्रो परमेश्वरले आजभन्दा हजार भनौँ न सृष्टिमै परमेश्वरले सब कुरो तयार गरिसक्नु भएको छ। अनि बाइबलमा हजारौँ वर्ष अगाडि पहिल्यै हामीलाई के गरिदिनु भएको छ? बताइसक्नु भएको छ। गहिराई गहिराईका कुराहरू हामी बाइबलमा पाउन सक्छौँ। बाइबल चाहिँ परमेश्वरको वचन हो प्रियहरू। याद गर्नुहोस्, हामी हाजिर छौँ भन्छ अरे, यहाँबाट हलो भनेको जस्तो, कहाँ छौ, म यहाँ छु भन्छ नि, त्यो भनेको तपाईँलाई सरल भाषामा। आमेन। नम्बर 6, छठौँ वैज्ञानिक तथ्य, यसलाई भन्छ हाइड्रोलोजिक साइकल अथवा भनौँ जलयुक्त भनौँ न प्रणाली भनौँ यसलाई, अघि जलबाट निस्किने ताकत शक्ति। आमोस, पानी कहाँबाट आउँछ हेर्नुहोस्, आमोस 9:6, यहाँ उहाँ हुनुहुन्छ जसले आकाशमा आफ्ना माथिल्ला कोठाहरू बनाउनुहुन्छ अरे। आकाशमा परमेश्वरले माथिल्ला कोठाहरू के गर्नुहुन्छ अरे? बनाउनुहुन्छ अरे। र पृथ्वी माथि आफ्नो गुम्बज बसाल्नुहुन्छ। पृथ्वीमाथि आफ्नो परमेश्वरको गुम्बज छ अरे। र त्यसलाई माथिबाट बादललाई चाहिँ के गर्नुहुन्छ अरे? पृथ्वीको सतहमाथि पोखाइदिनुहुन्छ अरे। पानी कहाँबाट आउँछ? बारिस कहाँबाट हुन्छ? पानी छैन भने हामी त भनौँ न कति हामीलाई साह्रो पर्छ प्रियहरू। फसल हुँदैन, खडेरी आउँछ, मान्छे गर्मीले मर्छ। कस्तो हेर्नुहोस् त, परमेश्वरले माथि बादल बनाइदिनु भएको छ। अनि बादल के गर्छ माथि, जब हेर्नुहोस् त, सेतो बादल होइन, जब कालो बादल जब आपसमा टक्रिन्छ नि, माथिबाट के हुन्छ? पानी झर्छ। त्यो सब परमेश्वरले त्यसलाई भन्छ हाइड्रोग्राफिक साइकल भन्छ त्यसलाई। हेर्नुहोस् त, यहाँ उहाँ हुनुहुन्छ जसले आकाशमा आफ्ना माथिल्ला कोठाहरू के गर्नुभयो अरे? बनाउनुहुन्छ। माथिल्ला कोठाहरू भने के भनेको? बादलहरू। र पृथ्वी माथि आफ्नो गुम्बज बसाल्नुहुन्छ अरे। अघि उहाँको टावर छ अरे। र त्यसलाई पृथ्वीको सतहमाथि, पृथ्वीमाथि के गर्नुहुन्छ अरे? पोखाइदिनुहुन्छ। के भनेको? पोखाइदिनुहुन्छ, पानी पर्छ भनेको। परमप्रभु उहाँको नाम हो। जे पनि गर्छौँ नि हामी, पानी पर्दा हामी केही जस्तो मान्दैनौँ, घाम लाग्दा केही जस्तो मान्दैनौँ, अघि रात पर्दा केही जस्तो मान्दैनौँ। सायद अन्य जातिहरूले सायद हामीभन्दा बेसी सृष्टिलाई के गर्छ? पुज्ने गर्छ। तर ती सृष्टिलाई बनाउने परमेश्वरलाई आज हामीले पुज्न सकेका छैनौँ प्रियहरू। मान्छेले लाइट जलाउने बित्तिकै यसो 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 गर्छ, बिहान उठेर सूर्य नमस्कार गर्छ, राति भएपछि घामलाई के के भनौँ न लाइटलाई के के गर्छ हेर्नुहोस्। तर त्यो सब बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले कसरी चाहिँ बनाउनु भयो? अनि त्यसको शक्तिहरू, त्यसको प्रोसेसहरूलाई हेर्नुहोस्। त्यसले के बताउँछ भने परमेश्वर is ultimate, is supernatural. उहाँ मान्छे होइन, हामी हाम्रो समाजभन्दा परे, हाम्रो बुद्धि अनि ज्ञान पनि उहाँको छेउ पुग्न सक्दैन। त्यस्तो महान परमेश्वर हुनुहुन्छ। उपदेशक 1:7 भन्छ, सबै नदीहरू समुद्रभित्र बगेर जान्छन्। सबै नदीहरू के गर्छ अरे? सबै नदीहरू के गर्छ अरे? समुद्रभित्र बगेर जान्छ। हामी देख्दछौँ समुद्र पहाडहरूबाट के हुन्छ, नदी पहाडहरूबाट कहाँ कहाँबाट आउँछ। लगभग भनौँ, लगभग म तपाईँलाई त्यो पनि हिसाब तपाईँलाई म बताउनु पर्यो। लगभग 1000 भन्दा बढी नदीहरू छन् जसको लम्बाइ चाहिँ कति अरे भनौँ न, लामो लामो नदीहरू 1000 भन्दा बढी लामो लामो नदीहरू छन्। 160वटा नदी त जसको लम्बाइ 1000 भन्दा किलोमिटरभन्दा बेसी छ। 160वटा नदी 1000 किलोमिटरभन्दा लामो लामो छ। याद गर्नुहोस्, त्यो नदीहरू कहाँ जान्छ? समुद्रमा डुब्छ, समुद्रमा त्यहाँ पानी झर्छ, सागरमा जान्छ। हगि यहाँ के भन्दैछ? सबै नदीहरू समुद्रभित्र बगेर जान्छन्, तैपनि समुद्र भरिँदैन। अचम्मको कुरो, तपाईँले सोच्नुहोस्, यत्रो भनौँ न 160,000वटा नदी समुद्रमा पस्दैछ तर भरिँदैन भने चाहिँ फ्लड आउनु पर्ने त, हामी त डुबेर मर्नु पर्ने त, त्यसो त हुँदैन त। किन हुँदैन? जुन ठाउँबाट ती नदीहरू आउँछन्, त्यतैतिर ती फर्किन्छ अरे। भन्छ नि, जहाँबाट आएको छन् त्यही फर्किन्छ अरे। त्यसलाई भन्छ हाइड्रोग्राफिक साइकल। त्यो पानी के हुन्छ अरे, यसरी वितरण हुन्छ त्यो सब। होइन भने पानी पहाडबाट कहाँबाट निस्केको? त्यहाँ तपाईँले हेर्नुभएको छ, मुहानहरू कहाँबाट निस्किन्छ? पानीहरू समुद्र भनौँ न पहाडहरूबाट त्यसको उयोहरू निस्किन्छ, स्रोतहरू निस्किन्छ। जति पनि ठुल्ठुलो नदी छ कहाँबाट? पहाडबाट आउँछ। कहाँबाट आयो त्यो? पहाडमा पानी कहाँबाट आयो? त्यो सब साइकल बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, मान्छेले बुझेर बुझ्न सक्दैन। तपाईँ हामीले बुझेर पुग्न हामी पागल हुन्छौँ, तर उहाँको त्यो ज्ञानलाई, उहाँले बनाउनु भएको सृष्टिलाई हामी बुझ्न सक्दैनौँ। याद गर्नुहोस्, यति नै हो, यो सृष्टि बनाउने परमेश्वर कस्तो महान हुन्छ भनेर हामीले उहाँलाई चिन्नुपर्ने कुरोहरू। परमेश्वरको वचन बाइबल चाहिँ कति सत्य रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ प्रियहरू। भजन सङ्ग्रह 135:7 भन्छ, उहाँले पृथ्वीको छेउबाट कुहिरो उठाउनुहुन्छ अरे। पृथ्वीको छेउबाट के गर्नुहुन्छ अरे? कुहिरो उठाउँछ बा। त्यो पानी छ नि समुद्रबाट के हुन्छ? कुहिरो हुन्छ, भेपर अथवा बाफको रूपमा परमेश्वरले त्यसलाई उठाउनुहुन्छ। अनि पानी झरीका निम्ति बिजुली बनाउनुहुन्छ अरे। पानी झरीका निम्ति परमेश्वर बिजुली बनाउनुहुन्छ। जब बिजुली चम्केन भने पानी पर्दैन। याद गर्नुहोस्, डरलाग्दो भनौँ न, यति ठुलो ठुलो त्यो भनौँ कालो बादल जब कलाइड हुन्छ नि, जब आपसमा जब टक्कर हान्छ नि, भयङ्कर डरलाग्दो त्यसले बिजुली कति मेट्रिक मेगाटन्स त्यसले इलेक्ट्रिसिटी पैदा गर्छ प्रियहरू। त्यसले लाग्दाखेरि मान्छेहरू ठहरै जान्छ, बिल्डिङहरू यसरी दुई दुई फाक हुन्छ। याद गर्नुहोस्, यहाँ बाइबलले भन्छ बादलहरू पानीले भरे, यहाँ बादलहरू पानीले भरेका छन् अनि तिनीहरू पृथ्वीमाथि आफूलाई रित्याउँछन्। होइन, म भजन सङ्ग्रह 135:7 पहिला पढिहाल्छु। उहाँले पृथ्वीको छेउबाट कुहिरो उठाउनुहुन्छ अरे। पृथ्वीबाट के हुन्छ? बाफ उठाउनुहुन्छ। उहाँले पानीको झरीको निम्ति बिजुली बनाउनुहुन्छ अनि आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले कसरी पानी पार्नुहुन्छ, कसरी नदी समुद्रमा जान्छ, समुद्रको पानी फेरि बाफ भएर उठ्छ, फेरि के हुन्छ? अनि त्यो पानी के हुन्छ? सर्कुलेट हुन्छ। उपदेशक 11:3 के भन्छ? उपदेशक 11:3 बादलहरू पानीले भरिएका छन्, बादलहरू पानीले भरिएका छन्। हेर्नुहोस् त, आज साइन्सले थाहा थिएन बादलभित्र त पानी पो हुन्छ अरे त। बादलहरू पानीले भरिएका छन् अनि तिनीहरूले पृथ्वीमाथि आफैलाई रित्यान्छन्। अघि आजभन्दा 3000 वर्ष अगाडि करिबन। हेर्नुहोस् त, यहाँ तिनीहरूले पृथ्वीमाथि आफैलाई रित्याउँछन् अरे। बादल चाहिँ पानीले भरिएको हुन्छन्, माथिबाट के हुन्छ? रित्याउँछ, मतलब माथिबाट पानी झर्छ भनेको। पृथ्वीमाथि आफूलाई रित्याउँछन्, चाहे रुख चाहे दक्षिणतिर अथवा चाहे रुख चाहे दक्षिणतिर अथवा उत्तरतिर ढलोस्, त्यो रुख जहाँ ढलेको छ त्यहीँ रहनेछ। याद गर्नुहोस्, सब भनौँ न यसलाई हाइड्रोलोजिक साइकल। अघि कसरी चाहिँ परमेश्वरले यो पानीलाई जलयुक्त जुन चाहिँ भनौँ न प्रोसेसलाई अघि नियमलाई परमेश्वर कसरी बनाउनुहुन्छ भन्ने कुरो आजभन्दा हजारौँ वर्ष अगाडि बाइबलमा लेखेको छ। नम्बर 7, सातौँ वैज्ञानिक तथ्य जुन अहिले आज चाल पाएको छ, अहिले वैज्ञानिकहरूले चाल पाएको छ, विज्ञानमा लेखेको छ। हामी त्यसलाई भनौँ न जोग्राफी भनौँ अथवा भनौँ न सोसियल साइन्स भनौँ अथवा लाइफ साइन्स भनौँ, फिजिकल साइन्स भनौँ, कैयौँ साइन्सहरू छन् आज। अघि सबै पढ्नुपर्छ। त्यो चाहिँ ज्ञानको रूपमा, शिक्षाको रूपमा पढ्नुहोस्। ज्ञान सिकेर, शिक्षा पाएर परमेश्वरलाई इन्कार नगर्नुहोस्। अझै बुझ्दै जानुहोस् परमेश्वरको सृष्टिलाई, अनि जसद्वारा त तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। नम्बर 7, रगतमा जीवन हुन्छ अथवा रगत नै के हो? जीवन हो। There is life in the blood. मुसाको समयमा आजभन्दा करिबन भनौँ न 31 वर्ष भनौँ, यस करिबन 3500 वर्ष भनौँ न, 3000को माथि नै अघि यो वचन लेखिएको छ। ल्याय व्यवस्था 17:11मा, किनकि प्राणीको प्राण रगतमा हुन्छ। प्राणीको प्राण कहाँ हुन्छ अरे? रगतमा हुन्छ। अनि मैले त्यो रगत तिमीहरूका प्राणको निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु, किनकि रगत नै प्राणका निम्ति प्रायश्चित गर्छ। यीशुले किन रगत बगाउनु पर्यो? Why Jesus shed the blood on the cross of Calvary? कलवरीको क्रुसमा यीशुले किन रगत बगाउनु पर्यो? किनभने हामी चाहिँ के छ, हामीलाई जीवन दिनको निम्ति। किन रगतमा चाहिँ के हुन्छ? जीवन हुन्छ नि त। धेरैपल्ट रगत बगेर मान्छेहरू के हुन्छ? को मृत्यु हुन्छ। रगत शरीरको निम्ति धेरै इम्पोर्टेन्ट हो प्रियहरू। धेरैपल्ट बिमारी अघि अपरेसन गर्नुभन्दा अगाडि पहिले रगत दिने व्यक्तिहरूलाई रेडी गरेको हुन्छ। किन? किनभने रगत छैन भने त्यो मान्छे कहिले पनि आकस्मिक मृत्यु हुन सक्छ। यसै कारणले हामी बहुत होसियार हुनुपर्छ प्रियहरू। म यहाँ तपाईँलाई बताउन चाहन्छु, पृथ्वी हाम्रो रगतमा चाहिँ के छ? जीवन छ। अनि त्यही जीवन दिन चाहिँ यीशु ख्रीष्ट आउनुभयो। याद गर्नुहोस्, रगत छ भने हामीमा जीवन हुन्छ प्रियहरू। अनि यीशुले चाहिँ हामीलाई त्यो जीवन दिनु, उहाँले रगत बगाउनु भयो नि त। अनि त्यो रगत चाहिँ के हो अरे? वेदीमाथि प्रायश्चित गर्नलाई तिमीहरूलाई दिएको छ। याद गर्नुहोस्। अनि रगत म चार कुरोले बनेको छ। आरबिसी, म यहाँ बेसी साइन्स पढाएको होइन तपाईँलाई, तर बताउन चाहेको। आरबिसी, डब्लुसी, प्लाज्मा अनि प्लेटलेट्स भन्छ। तपाईँलाई थाहा छ होला नि, डेङ्गु हुँदाखेरि अथवा यो कोरोना हुँदाखेरि प्लेटलेट्स खतम हुन्छ। अघि यो चारवटा कुरोले यो खुन बनेको हुन्छ प्रियहरू। अघि त्यसमा भिटामिन के हुन्छ। भिटामिन केले चाहिँ खुनलाई रोक्ने काम गर्छ, रगतलाई थाम्ने काम गर्छ। होइन, रगत बगेको बगेको हुन्छ। हेर्नुहोस् त, सब बनाउने को? परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, ब्लड ग्रुप 8 प्रकारको हुन्छ। A positive, A negative, B positive, B negative, AB positive, AB negative, O positive, O negative. हेर्नुहोस् त, ओ नेगेटिभ परमेश्वर कस्तो बनाउनु भएको छ। ओ पोजिटिभ छ भने युनिभर्सल डोनर भन्छ, कुनै पनि मान्छेलाई त्यो रक्त दिन सक्छ अरे। याद गर्नुहोस् त, त्यो रगत बनाउने को परमेश्वर हुनुहुन्छ। तपाईँको शरीरमा रगत बग्छ प्रियहरू। याद गर्नुहोस्, यहाँ मैले हेर्दै थिएँ, रगत अक्सिजन सहित कार्य फोक्सोबाट पृथ्वीको बायाँपट्टि, लेफ्ट साइडपट्टि जान्छ अरे। रगत चाहिँ अक्सिजन बिना चाहिँ नसा भएर चाहिँ पृथ्वीको दाहिनेतर्फ जान्छ अरे। हेर्नुहोस् त, त्यो सब बनाउने परमेश्वर हुनुहुन्छ। हामी त शरीर मात्रै देख्छौँ त, फेरि एक एकवटा अङ्गलाई बनाउने, एक एकवटा सिस्टम बनाउने परमेश्वर हुनुहुन्छ। यसै कारणले जेहोवा विटनेसहरूले मर्दै गरेको व्यक्तिलाई पनि खुन दिँदैन, किनभने यो वचनलाई चाहिँ उनीहरूले उयो गरेको हुनाले। याद गर्नुहोस्, यीशुले त हामीलाई रगत दिएर हामीलाई बचाउनु भयो भने यदि कसैलाई जरुरत पर्छ भने तपाईँले दिन सक्नुहुन्छ। It's not sin, पाप होइन। उनीहरूको छेउमा मान्छे मर्छ तर रगत दिँदैन। तर याद गर्नुहोस्, यीशु ख्रीष्टले हाम्रो निम्ति रगत दिनुभयो। म के भन्न चाहन्छु भने रगतमा चाहिँ के छ अरे? जीवन छ। लय व्यवस्था 11:17:11ले हामीलाई भन्छ प्रियहरू। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यहाँ 7वटा तथ्यहरू तपाईँलाई मैले आज सिकाउन चाहेको प्रियहरू। अझै धेरै तथ्यहरू छन् अघि, र इम्पोर्टेन्ट तथ्यहरू चाहिँ मैले तपाईँलाई आज यहाँ बताउन चाहेको। म आशा गर्छु आजको वचनद्वारा तपाईँलाई धेरै धेरै आशिष भएको छ। म एकपल्ट फेरि रिपिट गरेर बन्द गर्नेछु।